माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
के गर्ने के गर्ने? अब मोते दाइ र झाँक्री दाइलाई भनेको हुँदैन पनि भनेर भन्दैन, हुन्छ हुन्छ भन्छ।
भनेपछि जनताले अनि कसलाई दिने गरेको छ नि, हामीले त त्यही अनिल साहुलाई त्यो दिने गरेको हो भनेको। ए त्यसो होइन, अब अनिल साहुलाई होइन, हामीलाई मलाई दिने गर्नु, उसले भन्दा बरु म अलिकति बढी रेट दिन्छु र त्यो म लगेर सप्लाई गर्छु, म बेच्छु, तपाईँलाई नि हुने हामीलाई नि हुने भने जनतरेले।
हजुरलाई पो अब पुरेत बा गाउँतिर यसो जजमान छन्, यसो दुई चार घर जजमान गर्नुहुन्छ, त्यसैले त हजुरको सजिलो चल्छ होइन। के गर्नु बाबु, अब यहाँ मान्छे छैनन्, सबै कोही विदेश जान्छन्, कोही काठमाडौँ पलायन हुन्छन्, अब खेतालै पाउँदैन, के गर्नु र खोइ।
बिहान जाउँ होइन, सबेर भोलि बिहान जाउँ, अहिले चाहिँ हामी छुटौँ है त। यो मुक्ति दादाको झिसमिसी गाउँ भन्ने यही हो नि होइन?
यही हो, यही हो।
ए
ल हेर्नुहोस् त भास्कर सर, यो ढुङ्गो खोज्दाखेरिमा देउता मिल्यो भने जस्तो मोटे दाइ पनि यहीँ काम गरिरहनु भएको रहेछ।
ए हो र?
हजुर।
ए ल ल बोलाउ न बोलाउ।
मोटे दाइ यता आउनुहोस् त, यहाँ भास्कर सर तपाईँलाई भेट्न आउनु भएको छ, यता शीतलमा बसेर गफ गरौँ।
ए हो, ए ल ल हुन्छ।
ल यहाँ पनि धमाधम जाल बुन्दै रहेछन्, कसको बारी हो? आफ्नो त खामा पनि गाडे छैन। अब कहिले कहाँ उता खेताला पाउँछ कि पाउँदैन, अब परतिर जानु पर्यो।
म त दाइ तपाईँलाई मैले यहाँ जन्तरे भाइलाई कतिचोटि बोलाउन पठाएँ, कतिचोटि लिन पठाएँ। हामी सबैजना भएर मुक्तिलाई सिद्धाउनु पर्छ भनेर लागि पऱ्यौँ। त्यसले गर्दाखेरि मैले अर्को त्यस्तै व्यवसाय सुरु गरेँ होइन। तपाईँहरूलाई पटक पटक लिन पठाउँदाखेरि तपाईँ नआउनुको कारण के हो होइन? तपाईँहरूलाई पटक पटक लिन पठाउँदाखेरि तपाईँ नआउनुको कारण के हो? पैसा पुगेन कि? मैले त तपाईँलाई यहाँको भन्दा डबल दिन्छु भनेको छु कि जन्तरेले कम भन्यो, कम भनेको भए म अहिले तपाईँलाई क्लियर गरिदिन्छु होइन। तर यसरी पटक पटक धोका दिनु भयो भने म त्यत्रो काम छोडेर तपाईँहरूलाई यहाँ भेट्नलाई लिनलाई आएको छु। तपाईँहरूले यो खालको उ गर्नु भएन नि त, धोका भयो नि त सरासर म माथि। त्यत्रो कामहरू बन्द छ, फुलबारीहरू त्यत्तिकै लठपत्र छ। मलाई त निर्णय गर्दा निर्कुल गरिदिनु पर्यो। खोइ झाँक्री, खोइ झाँक्री, झाँक्री दाई, खोइ झाँक्री दाई पनि हुनु पर्यो नि यहाँ। ले बोलाउनुहोस् त यहाँ झाँक्री दाईलाई।
खोइ अब झाँक्री दाई आज अब आउनु भए पनि छैन, उहाँ पनि आफ्नै कामतिर व्यस्त हुनुहुन्न। म पनि आज यतैतिर आफ्नै करेला बारीमा जालसाल बुन्ने भनेर अब फुलबारीतिर नि नगए निकै दिन भइसक्यो, आज नै गइएन। होइन भास्कर सर, हामी नआउने भनेकै छैन नि, आउने हो नि। अब तपाईँले भने जस्तो सजिलो कहाँ हुन्छ र, हामीलाई नि यहाँ गाह्रो छ त चटक्क छोडेर हिँड्नलाई। यहाँ अब मुक्ति दादाको काम गरिरहेछौँ हामीले, अब त्यति छिट्टै छोडेर हिँड्नलाई नि अब यहाँ मुक्ति दादासँग पहिला काम गरेको हिसाब किताब हाम्रो बाँकी नै छ, त्यो पनि लिन पर्यो। अब हाम्रो घर परिवार सबै यहाँ छ, अनि सबै हिसाब किताब यहाँ बुझाएर यसरी पैसा लिएर उहाँहरूको पहिल्यैदेखि नै हामी काम गरिरहेको मान्छे, यहाँ पनि त सबै कुरो मिलाएर अनि मात्रै आउनु पर्यो नि।
म त दाई तपाईँले अब मलाई क्लियर गर्नु पर्यो त तपाईँहरू आउने कि नआउने। अस्ति पनि मैले धेरैचोटि भइसक्यो जन्तरेलाई तपाईँहरूलाई भेट्न पठाएको होइन, आउने भन्नुहुन्छ, हिसाब किताब भन्नुहुन्छ होइन, हिसाब किताब कहिले क्लियर गर्नुहुन्छ र तपाईँ म कहाँ आउनुहुन्छ? तपाईँहरूलाई मैले बोलाउन पठाएको, लिन आएको त्यत्तिकै होइन नि। तपाईँहरू अनुभवी हुनुहुन्छ, काम गर्न जानेको छ भनेर पो तपाईँहरूलाई मैले खोजिरहेको छु त होइन। मान्छे नपाएर त होइन नि, मान्छे त कति पाइन्छ पाइन्छ नि, पैसा हो। मान्छेलाई पैसा दुई चार हजार पैसा दिएपछि त जो पनि पाइन्छ नि होइन। आज मलाई तपाईँले डिक्लेयर गर्नु पऱ्यो के, कुरो बुझ्नुभयो? आज मलाई फाइनल गरेर पठाइदिनुहोस् होइन, आउँछु आउँदिनँ भनेर तपाईँले हुन्छ हुँदैन भन्नुहोस् होइन, आउँछु आउँदिनँ दुईवटा कुरामा एउटा भनिदिनुहोस्। नआउने हो भने मैले अर्को मान्छे खोज्छु, आउँछु भन्नुहुन्छ भने अब मैले एक दिन दुई दिनभन्दा कुर्न सक्दिनँ के। यो व्यवसाय हो होइन, व्यवसाय भन्ने कुरो त रोकेर रोकिने कुरा होइन नि त होइन। त्यो कारणले गर्दाखेरि मलाई क्लियर गरिदिनुहोस् ल।
को हो त्यहाँ? नयाँ नयाँ मान्छे पनि छ, के कुरा गर्दैछन्?
आउने त भनेको त हो नि, अब खोइ अब अहिले अब भने जस्तो सजिलो छैन। अब मैले मात्रै डिसिजन लिन नि सक्दिनँ। अब झाँक्री पनि अहिले छैन। म झाँक्रीलाई भेटेर अब सल्लाह गरेर आउने नआउने निर्णय गरेर अनि म जन्तरे भाइलाई म फोन गर्छु। म अब उता जाल बुन्न पर्ने छ, मलाई हतार पनि भयो। ल म अहिलेलाई हिँड्छु पनि।
कति हतार गर्नुभयो तपाईँले? तपाईँ हामी सबैजना मिलेर मुक्तिलाई सिद्धाउने भनेर चाहिँ अगाडि बढेको होइन।
होइन के हो यो? मुक्तिलाई सिद्ध्याउने पो कुरा गर्दैछन् ख्यासखुस ख्यासखुस। होइन यो मोती दाई त मुक्तिकै काम गर्ने मान्छे होइन र भने, फेरि यता फेरि मुक्तिलाई सिद्ध्याउने कुरा भइरहेछ। होइन के हो यो? गाउँमा ठुलै षड्यन्त्र हुन लागिरहेछ क्या हो? फेरि यो मुक्ति दादाको काम गर्ने मान्छे फेरि यिनीहरूसँग कसरी यहाँ गफ गरिरहेछ? के हुन लागेछ गाउँमा? पक्कै पनि ठुलै षड्यन्त्रको जालो फिजारिया जस्तो छ।
तपाईँहरूलाई पैसा कति चाहिन्छ त मलाई भन्नु न, तपाईँहरूलाई चाहिँदो पैसा दिन्छु त म, तपाईँहरूले भनेको पैसा दिन्छु। किन तपाईँहरू आनाकानी गर्नुहुन्छ? मलाई क्लियर गर्नुहोस्। म तपाईँहरूलाई पुग्ने पैसा, तपाईँहरूले मागेको पैसा, तपाईँहरूले भने जस्तो पैसा दिन्छु। पहिलो कुरो त तपाईँ हामीले भनेको कुराहरूलाई चाहिँ सिद्ध गर्नु पऱ्यो नि त, पुरा गर्नु पऱ्यो नि त। मुक्तिलाई सिद्धाउने भन्ने कुरो तपाईँ हामी बसेर छलफल गरेको होइन। जन्तरे भाइले भन्नुभयो, तपाईँले पनि भन्नुभयो होइन, त्यो अनुसार तपाईँलाई कति पैसा चाहियो भन्नुहोस् ल।
हस्, म झाँक्रीलाई भेटेर सल्लाह गरेर जन्तरे भाइलाई म छिटोभन्दा छिटो फोन गर्छु।
ए मुक्ति दादालाई सिद्ध्याउने षड्यन्त्र पो भइरहेछ यहाँ। खेताला भन्न आएको खेताला नि पाइएन। ओह पक ल मोते पनि उठ्यो, खेताला नि पाइएन, यतै पो आउनु लाग्यो। अब लाग्न पऱ्यो म त।
ल अरू कुरा थाहा छैन, भोलि बिहानसम्म मलाई निर्णय दिनु पर्यो है।
हस् हस्।
ल होइन जन्तरे भाइ अझै पनि क्लियर गर्दैन, आउँछु मात्रै भन्छ, आउँछु मात्रै भन्छ, आउने कुरै गर्दैन, के हो?
होइन अब भोलि फोन गर्छु भने म कुरो मिलाइहाल्छु नि, भोलि फोन गरिहाल्छु नि।
अलि शङ्कास्पदै छ है भाइ, अलिकता क्लियर गर है।
अहिले लागौँ, म कुरो मिलाउँछु। खेती गरेर नहुने रहेछ।
हिँड्नुभयो त हजुर?
म यता खेताला भन्दै आएको थिएँ, तिमीसँग काम पनि छ, घाम पनि साह्रै चर्को। ल आऊ त यहाँ बसेर कुरा गरौँ।
हो ल ल।
बसेर कुरा गरौँ।
अनि दाइ अनि हजुर त उता नेपाल सरतिर बस्नुहुन्थ्यो, गाउँतिर देखि त अनि कसरी हजुर यता?
म यहाँ बुवाले अलिअलि तरकारीहरू लाउनु भएको छ, अनि यसो काम गर्नलाई अलि सक्नु भएन, बिरामी हुनुहुन्छ, ज्वरो आएको छ, अनि त्यही भएर चाहिँ खेतालाहरू पाइन्छ कि भनेर खोज्दै हिँडेको कि भाइ। यता खेताला पाइँदैन?
खोइ दाइ गाउँमा कोही बस्दैनन्, अब 9-10 क्लास पढ्ने बित्तिकै कोही सहरतिर लाग्छन्, अलि ठुलो भएपछि विदेश लाग्छन्, यता बुढापाका मात्रै हुन् भने खेताला कोही पाउँदैन। के गर्ने होला, गाह्रो छ दाइ खेताला पाउनु त।
त्यही त भने अचम्मै रहेछ, बिहानदेखि खेताला खोज्दै यत्रा सारा गाउँ चारिसकेँ, कहीँ पनि छैन, एकजना पनि खेताला जुटाउनु सकिएन। यस्तो तरिकाले अनि काम गर्न सकिन्छ त गाउँमा? कोही कहीँ केही पाइएन खेताला, यत्रो गाउँ चार्दा नि खेताला पाइएन।
पाइँदैन दाइ पाइँदैन। साँच्चै अनि हजुरले के कुरो थियो भन्नुहुन्थ्यो नि, साँच्चै के कुरा हो भन्नु न मलाई।
सुन न भाइ, म खेताला भन्न आउँदै थिएँ होइन, त्यहाँ मोते र जन्तरे अनि त्यो एउटा नयाँ मान्छे को पनि थियो, यो गाउँको मुखियाको सन्तानलाई सिद्धाउने के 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 त्यस्तो कुरा गर्दै थिए कि तिनीहरू।
अँ
हामी सबैजना भएर मुक्तिलाई सिद्धाउनु पर्छ भनेर लागि पऱ्यौँ। त्यसले गर्दाखेरि मैले अर्को त्यस्तै व्यवसाय सुरु गरेँ होइन।
उहाँहरूको पहिल्यैदेखि नै हामी काम गरिरहेको मान्छे, यहाँ पनि त सबै कुरो मिलाएर अनि मात्रै आउनु पऱ्यो नि।
मोते दाई, तपाईँले अब मलाई क्लियर गर्नु पऱ्यो त तपाईँहरू आउने कि नआउने। अस्ति पनि मैले धेरैचोटि भइसक्यो जन्तरेलाई तपाईँहरूलाई भेट्न पठाएको होइन, आउने भन्नुहुन्छ, हिसाब किताब भन्नुहुन्छ होइन, हिसाब किताब कहिले क्लियर गर्नुहुन्छ र तपाईँ म कहाँ आउनुहुन्छ? तपाईँहरूलाई मैले बोलाउन पठाएको, लिन आएको त्यत्तिकै होइन नि। तपाईँहरू अनुभवी हुनुहुन्छ, काम गर्न जानेको छ भनेर पो तपाईँहरूलाई मैले खोजिरहेको छु त होइन। मान्छे नपाएर त होइन नि, मान्छे त कति पाइन्छ पाइन्छ नि, पैसा हो। मान्छेलाई पैसा दुई चार हजार पैसा दिएपछि त जो पनि पाइन्छ नि होइन। आज मलाई तपाईँले डिक्लेयर गर्नु पऱ्यो के, कुरो बुझ्नुभयो? आज मलाई फाइनल गरेर पठाइदिनुहोस् होइन, आउँछु आउँदिनँ भनेर तपाईँले हुन्छ हुँदैन भन्नुहोस् होइन, आउँछु आउँदिनँ दुईवटा कुरामा एउटा भनिदिनुहोस्।
अनि त्यो मोते त मुखियाकै काम गर्ने मान्छे होइन भने,
ए हो र भने दाइ,
ए हाम्रै बारेमा कुरो गरिरहेको छ, अब यिनीहरूको सबै कुरो नसुनिकन भएन।
हो त दा।
अनि त्यो जन्तरे अनि त्यो अर्को नयाँ मान्छे कोपट्टि लागेर चाहिँ यही गाउँको अब मुखियालाई सिद्धाउने के के गर्ने, आजै डिसिजन गर्नु, आजै डिसिजन गर्नु भन्दै थियो।
ए
कहीँ गुइँ मैले बाटोमा आउँदाखेरि सुनेको थिएँ।
ए
अब नजिक गएर बुझ्ने कुरो नि भएन, के कसो हो।
भएन। अँ
ल भाइले चाहिँ यो बारेमा यसो बुझेर जानकारी दिनु है। त्यहाँ यहाँ त मलाई जहाँसम्म लाग्छ ठुलै ठुलै चाल खेलिरहेछन् यिनीहरूले, ठुलै षड्यन्त्र भइरहेछ कि यो यिनीहरूको।
ए अँ
यसो विचार गर्दा त्यो मोतीको नि चालामाला ठिक छैन। यता मुखियाको सन्तानसँग मिलेर चाहिँ कामकाज गरे जस्तो गर्ने, हजुर गर्ने, भित्रभित्र चाहिँ यो मान्छे अलिक खत्तम जस्तो लागिरहेछ है मलाई।
अनि त्यो झाँक्री थियो झाँक्री?
त्यो झाँक्री चाहिँ देखिनँ मैले, झाँक्री चाहिँ थिएन।
ए
त्यो मोते, जन्तरे अनि अर्को नयाँ मान्छे एकजना थियो। नयाँ मान्छे चाहिँ आजै डिसिजन देऊ, आजै डिसिजन देऊ भनेर औँला ठडाइ ठडाइ कुरा गर्दै थिए। के कसो हो है।
ए लो दाइ,
अब मलाई भन्दा नि अब यो गाउँको बारेमा भाइलाई धेरै थाहा छ, के कसो रहेछ यसो बुझेर उहाँहरूलाई खबर दिने काम तिम्रो है।
ए हुन्छ दाइ हुन्छ, ल ल।
मैले त्यही भन्नलाई यता शीतला बसेर कुरा गरौँ भनेर बोलाएको।
ए दाइ है, हस् त हस्, ल म यो कुरो अब गएर म मुक्ति दादालाई भनिहाल्छु, सानो मुखिया साहबलाई है।
ल ल ल गर भनेर अब कसरी के गर्ने हो होइन। अब यो कामको जिम्मा अब तिमीले मिलाउने कसरी हुन्छ, उनीहरूले रचेको जाल चाहिँ पुरा हुन नपाओस्।
ए हुन्छ हुन्छ, ल के पऱ्यो हजुरले नि म भन्छु नि त है।
ल हुन्छ, त्यो हुन्छ।
है ल ल
अब खेताला भन्दै आएको अब लास्ट यहाँसम्म आउँदा अब कतै पनि जुटेन। अब म पनि अब लाग्ने, अब अबेर पनि भयो। ल म पनि लाग्छु भाइ अब।
हस् त, ल ल ल है, ल राम्रोसँग जानु है, ल ल ल ल ल।
ल ल ल ल ल भाइ, ल लाग्ने है त। ल।
ओहो, यो दाइले त झुटो कुरो बोल्नु हुँदैन। अचम्मै पो भएछ त हौ। अब मुखिया बाको घरमा सानो मुखिया साहबलाई सकाउनु भनेको त अब गौँथली मुइयालाई सकाउनु हो। गौँथली मुइया सकिनु भनेको त मलाई पिर पर्नु हो। के चाहिँ चाल खेलिरहेको रहेछ त? फेरि झाँक्री छैन अरे, मोती मात्रै छ अरे। ओहो, ठुलो चाल पो भइरहेको छ यहाँ। के चाहिँ गर्ने होला? फेरि मैले भनेको कुरो फेरि पत्याउँदैनन् क्या। जे भयो नि पत्याए पनि नपत्याए पनि सानो मुखिया साहबले चाहिँ कुरो भन्नै पर्यो। यदि मैले समयमा यो कुरो भनिनँ भने ठुलो समस्या आउन सक्छ। हिँड, जान पर्यो।
भएन, अब फुलबारी जाउँ भनेको, अब झाँक्री कता छ? अब झाँक्रीलाई पो खोज्नु जानु पर्यो। फर्किन्छु म।
के चाहिँ गर्ने होला त? न घरतिर हो कि न फुलबारीतिर हो कि? तर यति बेला त फुलबारी जानु भएको छैन होला, घरै हुनुहुन्छ होला। घर गएर चाहिँ अनि फुलबारी जानु पर्यो। घर गएर मैले।
निर्माण गरियो। आहा, के आनन्दको झारो बनाइयो। पानी कस्तै ठिक छ, अमृतभन्दा पनि कडा।
ए झाँक्री दाइ, झाँक्री दाइ, हो भाइ, छिटो आउनु नि, यता एउटा गोप्य कुरो छ क्या, छिटो आउनु न।
ल ल ल ल ल म आइन। होइन, के गोप्य कुरो हो र भन न मोते भाइ।
यता आउनु न भने
ल ल जाउँ नि।
छिटो आउनु न भने छिटो आउनु।
आइ नै रहेको छु। होइन, के कुरो हो अहिलेको गोप्य कुरो भन न, के कुरो हो?
छ नि झाँक्री दाइ, हाम्रो त्यो जन्तरसँग भएको कुरो, त्यो एउटा केटाले गएर सबै मालीलाई भनिसकेछ। फेरि उहाँ माली बनाउँदैछ नि त्यो, उहाँ हतार बतार छिटो गएर उहाँ मुखिया सानो मुखियालाई भन्ने भनेर दौडेर गएछ। त्योभन्दा अगाडि पुगेर यो कुरो सानो मुखिया साहबलाई भनिदिनु हुँदैन, छिटो जाउँ।
ए हो, ल जाउँ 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 जाउँ, रोक्नै पर्छ।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।